समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यतिखेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हिजो मात्रै अख्तियारले मुद्दा दायर गरेपछि संसद पद पनि निलम्बन भएको छ। यतिखेर धेरैले माधव कुमार नेपालको जुन मुद्दा दायर भयो त्यसपछि सबैले यो सरकारको स्वागत योग्य कदम, राम्रो काम गर्यो, यसै गरी अरू अरू पनि पक्राउ पर्दै जानुपर्छ, मुद्दा दायर हुँदै जानुपर्छ, सबै पूर्व प्रधानमन्त्रीहरू तानिनुपर्छ भनेर प्रशंसा गरिरहेका छन् भने त्यही पार्टीभित्र चाहिँ राजनीतिक प्रतिशोध साधियो हाम्रो अध्यक्षमाथि भनेर विरोध गरिरहेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ माधव कुमार नेपालको मुद्दा दायर दर्तालाई?
जस्तो यो पतञ्जलिकै जोडिन्छ होइन रामदेव बाबा रामदेवसँग, त्यही काण्डमा चाहिँ नि माधव नेपाललाई चाहिँ नि मुद्दा होइन अब त्यो दायर भयो, त्यो स्वाभाविक हो। आफ्नो पार्टीको नेतालाई चाहिँ नि त्यो किसिमको चाहिँ नि होइन मुद्दा दायर भइसके पछाडि प्रतिशोध साधियो भन्ने कुरो भइ नै हाल्छ, त्यो स्वाभाविक हो। र जस्तो अहिले यो विषयमा चाहिँ जुन उहाँकै पार्टीको चाहिँ नेताहरूले जुन भनिराख्नु भएको छ नि त, राजनीतिक प्रतिशोध हो यो भनेर है। र मैले तपाईँलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने यो कुनै पनि चाहिँ नेताहरूले, विशेष गरी कुनै पनि राजनीतिक दलका नेताहरूले मुलुक र चाहिँ जनताप्रति निष्ठा राखेर राजनीति गरेकै होइनन्। हामीले पहिले यो चाहिँ बुझ्न जरुरी छ कि आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो चाहिँ एउटा कोटारी टिम हुन्छ त्यो, र अनि आफ्नो एउटा निश्चित चाहिँ परिवारको चाहिँ त्यो घेराभन्दा बाहिर यिनीहरूले चाहिँ त्यो देखाएको छैनन्। र क्षणिक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तुरुन्त आइहाल्ने के छ, तातै खाउँ चली मरौँ भन्ने योजनाहरू के के हुन्छन् त्यो चाहिँ गरिहाल्ने। र त्यो क्रममा माफियाहरूको चाहिँ नि एकदम चाहिँ भूमिका चाहिँ सक्रिय हुन्छ कि जस्तो ललिता निवास प्रकरणमा त्यो भूमाफियाहरूले नै त्यो चलखेल गरेर त्यो अवस्थामा पुगे हो नि त। त्यो प्रकरणमा माधव नेपाल पनि फस्ने नै हुन्, जस्तो एमालेकै विष्णु पौडेल उनी पनि फस्ने नै हुन्, जस्तो सर्वोच्च अदालतको चाहिँ नि न्यायाधीश कुमार रेग्मी नाम सुन्नुभयो होला, उनीमाथि पनि छानबिन हुनुपर्छ कि। र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र उप प्रधानमन्त्री विजय कुमार गच्छेदार लगायत त्यहाँ चाहिँ धेरै फस्छन्। अब यो गर्दा ठिक कि बेठिक भन्ने थाहा हुँदैन, तपाईँको भागमा यति आउँछ भनेपछि पुग्यो कि यिनीहरूलाई। अब रामदेवको मैले एउटा सानो उदाहरण दिएँ। रामदेव चाहिँ प्रत्यक्ष रूपमा प्रचण्डसँग पनि जोडिन्छन् कि। नेपालको चाहिँ सिंहदरबार वैद्यखानाको यति उत्कृष्ट औषधिहरू उत्पादन हुन्थे त्यहाँ, जस्तो नेपालमा गाँजा प्रतिबन्ध गरिएको छ होइन, त्यो गाँजा चाहिँ औषधि प्रयोजनको लागि मात्रै भनेर कानुन बनाइदिने हो भने लगभग लगभग 90% औषधिहरू चाहिँ हामी नेपालीहरूले त्यो सिंहदरबार वैद्यखानाबाट उत्पादन गरेका त्यो उपभोग गर्न पाउँछौँ कि। तर गाँजा प्रतिबन्ध भनेर चाहिँ त्यो खुलाउन सकेका छैन, हल्ला त हुन्छ होइन, चर्चा परिचर्चा हुन्छ, तर चाहिँ के छ भने ऐन नियम कानुन बनाउन सकेन। त्यो वैद्यखानामा सुरुमा चाहिँ मिडियामा मैले यो कुरो चाहिँ उठाएको थिएँ कि त्यहाँ चन्द्रनी घन्टु भन्ने चाहिँ उहिले श्री 3 महाराज चन्द्र शमशेरको पालामा को को छन् त नेपालमा चाहिँ यो औषधि सम्बन्धी जान्ने भनेर एउटा टिम चाहिँ खडा गरेका थिए र नेपालमा पाइने जडीबुटीहरू के के हुन् त्यो चाहिँ सचित्र चाहिँ तयार गरेर लगाएको थिएँ कि हिमाल पहाड तराई सबै ठाउँमा त्यो लामो अनुसन्धान गरेर लगभग लगभग करिब 8000 पृष्ठको चाहिँ त्यो चन्द्रनी घन्टु त्यो हेर्ने अनि त्यो कुन झारपात न हो जडीबुटी भने अब कुन रोगमा कति मात्रामा कसरी खाने भन्ने कुरो चाहिँ त्यहाँ सचित्र नै बनाइदिएको थियो कि। त्यो रामदेवले थाहा पाए। रामदेवले थाहा पाइसके पछाडि प्रचण्डको समयमा प्रधानमन्त्री उनी थिए, रामदेव यहाँ योग सिकाउँछु भनेर 3 पल्ट आएको थिए। त्यस पछाडि त्यो पुस्तक हात पारेपछि उनी आएनन्। पुस्तक पनि कसरी हात पारियो भने प्रचण्डलाई प्रस्ताव राखे, मोटो रकमको अफर पनि गरे, अनि त्यो वैद्यखानासँग चाहिँ त्यो पुस्तक माग्दाखेरि दिएनन् कि वैद्यहरूले, किनभने त्यो त राष्ट्रको धरोहर हो नि त। भनाइ नै छ तपाईँको चाणक्यले लेखेका छन्, फल खुवाउनु बोट नचिनाउनु भन्छन् कि। अब त्यो बोटै दिएपछि त के अर्थ भयो? अनि दिएनन्। फेरि रामदेव आए, फेरि पनि त्यो प्रस्ताव राखे, प्रचण्डले त्यो भने दिएनन् फेरि वैद्यहरूले। नदिइसके पछाडि एउटा समिति बनाए प्रचण्डले नै। त्यो समितिले चाहिँ यो चन्द्रनी घन्टु अन्य अन्य भाषामा पनि प्रकाशित गर्ने भनेर चाहिँ त्यो क्रमशः निकाल्दै गए। मैले त्यो मिडियामा भन्दै गएँ कि यति भागसम्म निकालेका छन् है, यस्तो यस्तो छ, यो अपराध हो भनिरहेको छु, कसले सुन्ने?
अनि रामदेवलाई त्यो सबै चाहिँ त्यो सेट तयार भइसके पछाडि रामदेव एकपल्ट आए, त्यस पछाडि उनलाई जरुरी भएन कि नेपाल आउन। तर अहिले चाहिँ तपाईँको काभ्रेमा यहाँ हेर्नुहोस् है, यो जुन 815 रोपनी जग्गा जुन छ त्यो माधव नेपालले यो भयङ्कर अपराध चाहिँ गरेकै हुन्, अपराधै हो यो। तर माधव नेपाल मात्रै हुन् त यो प्रकरणमा होइन नि त। जस्तो काभ्रेको चाहिँ तपाईँको चाहिँ 815 रोपनीमा माधव नेपाललाई फसाइयो, 12 र पर्सामा 40 बिघा चाहिँ कसले दियो त पतञ्जलीलाई? त्यो चाहिँ खोजीको विषय हुने कि नहुने? अब त्यसमा धनुषामा 25 बिघा कसले दियो? त्यस पछाडि चितवनमा 15 बिघा कसले दियो? दाङमा 75 बिघा कसले दियो? यहाँ यो सूर्यविनायकदेखि माथिको जुन डाँडो छ त्यहाँ लगभग तपाईँको 150 रोपनी जग्गा चाहिँ नि पतञ्जलीलाई दिएको छ, त्यो कसले दियो? खोजीको विषय हुने कि नहुने? त्यति मात्र होइन, स्याङ्जामा तपाईँको चाहिँ के छ भने 250 रोपनी, लमजुङमा 300 रोपनी, काभ्रेको त यो भइहाल्यो। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चन्द्रानी घन्टु जुन रामदेवले लगेर उनले जुन औषधि बनाउँछन्, नेपालको चाहिँ जडीबुटी कौडीको मूल्यमा निर्यात भइरहेको छ र उनले चाहिँ त्यसलाई प्रशोधन गरेर विश्वमा चाहिँ महँगो महँगो मूल्यमा बिक्री भइरहेछ। र नेपालमा भनेको चाहिँ तपाईँको चाहिँ त्यो खोस्टा हुन्छ नि, खोस्टालाई चाहिँ प्याकिङ गरेर पठाइदियो। अब तपाईँलाई एउटा कुरो भनिदिन्छु म, यो रामदेवको एउटा कहिलेकाहीँ विवादमा आउँछ नि रामदेव इन्डियामा त्यो होइन, जस्तो हामी चाहिँ यसो सडकमा निस्किँदाखेरि काहीँ काहीँ त्यो विज्ञापनका बोर्डहरू देख्छौँ नि, रामदेव तेल भनेर ब्रान्ड भयो कि।
हो,
अब मलाई एउटा कुरो बताइदिनुहोस्, जस्तो रामदेव तेल भन्छ, रामदेव चाहिँ तपाईँको चाहिँ के छ भने घिउ भन्छ, घिउ भन्छ होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ घिउ भन्छ, तपाईँको तेल भन्छ, त्यति त भयो भयो, मह पनि भन्छ।
आयुर्वेद भन्छ।
मलाई एउटा कुरो बताइदिनुहोस्, हाम्रा नेपाली किसानले उत्पादन गरेको मह किन बिक्दैन? विभिन्न चाहिँ जिल्लामा चाहिँ मह उत्पादन त भएको छ नि, उचित मूल्य किन पाइँदैन? जस्तो 1 लिटर चाहिँ तपाईँको चाहिँ नि घिउ अथवा मह उत्पादन गर्न कति समय लाग्छ र कति मौरीको घारले चाहिँ नि कति समयमा 1 लिटर, हामी त्यहाँबाट सुरु गरौँ न। अनि कति केजी तोरी पेल्दाखेरि 1 लिटर चाहिँ तपाईँको चाहिँ शुद्ध तोरी चाहिँ आउँछ। यो के हुन्छ भन्दाखेरि रामदेवले जस्तो कति लाख चाहिँ गाई पालेका छन्, दुध दिने गाई, दुधालु गाई, अनि त्यहाँबाट उनले चाहिँ त्यत्रो सिङ्गो चाहिँ इन्डियाका चाहिँ जनता, विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको चाहिँ मुलुक, त्यहाँ चाहिँ गएर पोखिएको यहाँ पनि आइरहेको छ। अनि त्यो रामदेवले कति गाई पालेका छन् र रामदेवले कति घार मौरी पालेका छन् र रामदेवले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कति चाहिँ बिघामा तोरी खेती गरेका छन्, त्यसो हामीले त्यो अनुसन्धान गरेनौँ नि। रामदेव भनेको छ आँखा चिम्मा गरेर किनेको छ, यो के हुन्छ
तर दिलीरामजी, अहिले माधव नेपाल अहिलेको मुद्दा जुन दर्ता भएको छ यो त स्वागतयोग्य कदम नै हो नि होइन सरकारको?
होइन? त्यो त्यसमा म आउँछु। मैले अलिकति पृष्ठभूमि बताइदिएको, यो जनताले पनि अलिकति यो बुझ्नुपर्छ कि। अनि यो के हुन्छ भने एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा एकपल्ट खुब चाहिँ यहाँ हल्ली खल्लीमा चाहिँ तपाईँलाई कतिको याद छ, जस्तो न्यु रोड गेटमा रहेको चाहिँ त्यो गुदपाक पसल जुन हामी चाहिँ यसरी होइन लाइनमा बसी बसी खरिद गर्थ्यौँ नि, उपभोग गर्थ्यौँ होइन, त्यो गुदपाक पसल लगायत धेरै चाहिँ मिठाई पसलहरूमा छापा हानियो। राम्रो कामलाई त राम्रै भनिदिनुपर्छ नि त। बाबुरामको चाहिँ नि कार्यकालको सबैभन्दा राम्रो काम भनेको मैले त्यो मात्रै देखाएको छु कि। त्यहाँ कस्तो भयो भन्दाखेरि अब शुद्ध शाकाहारी भनिएको छ, अब घिउबाट चाहिँ उत्पादन होइन भएका मिठाईहरू त जसले पनि खाने भयो नि त विश्वासले। यो के हुन्छ भन्ने यहाँ तपाईँहरूलाई यो अचम्म लाग्ला, हामी उपभोक्ता कसरी चाहिँ पाइले पछि ठगिएका छौँ भन्ने कुरो। हुँदो के रहेछ भन्दाखेरि बिहानै 3 बजी त्यो विष्णुमतीको किनारमा चाहिँ त्यो भैँसी हुन्छ नि, भैँसी चाहिँ त्यो मार्छन् त्यहाँ, त्यो बोसो हुन्छ नि, बोसो लिनेको लाइन हुन्छ। अनि त्यो बोसो चाहिँ ल्याउने ठुलो कराईमा के छ भन्दाखेरि चाहिँ त्यसलाई उमाल्ने, उमालेपछि त तरल भयो नि त। अनि डाल्डा त्यति बेला 62 रुपियाँ केजी थियो डाल्डा, अनि डाल्डा पनि त्यहीँ हाल्ने कि। अनि तपाईँको चाहिँ नि 1 लिटर, अनि एउटा केमिकल आउँथ्यो इन्डियाबाट, दिल्लीबाट आउँथ्यो, ल्याउँथ्यो कि। अनि त्यो कस्तो हुन्छ भन्दाखेरि एक थोपा 1 लिटरमा एक थोपा हालेपछि तपाईँको चाहिँ मगमग चाहिँ तपाईँको चाहिँ शुद्ध घिउ त्यो हुन्थ्यो। अनि त्यो किसिमको चाहिँ के छ भन्दाखेरि अखाद्य चाहिँ हामीले चाहिँ उपभोग गरिरहेको छौँ। त्यो न्यु रोडको चाहिँ नि गुदपाक पसल र चाहिँ विभिन्न चाहिँ ब्रान्डका चाहिँ तपाईँको चाहिँ मिठाई पसलहरूमा हुने त्यही हो अधिकांश, सबैलाई भन्न मिल्दैन होइन। अनि त्यो सस्तो दाममा चाहिँ पाउँथे तपाईँको उत्कृष्ट घिउ। त्यो भइसके पछाडि चाहिँ उपभोक्तालाई तपाईँको चाहिँ स्वास्थ्यमा त गम्भीर असर पर्यो। त्यो कुरो गाइँगुइँ भइसके पछाडि बाबुरामले त्यति काम गरे होइन। र अझै पनि मैले पाएको सूचना अनुसार चाहिँ के छ भन्दाखेरि दुईटा कम्पनी अझै पनि छन्, मलाई यहाँ भनिरहेको छैन, तपाईँले फेरि मिडियामा भनिदिनुहुन्छ उनीहरूको चाहिँ व्यापार व्यवसाय चौपट हुन्छ भन्छन् कि टोलीहरू। अझै पनि दुईटा कम्पनीले त्यो काम गरिरहेको छ। अब गुणस्तरमा चाहिँ दियो अथवा चाहिँ त्यो नापजाँच गर्ने ठाउँ हुन्छ नि, अलरेडी उनीहरूको चाहिँ मासिक चाहिँ सेलरी बुझिरहेको हुन्छन् रे। अनि छापा हान्न गयो भने ए तेरोमा छापा हान्न आउँदैछ है अलिकति साइड लाग भनिदिने, त्यो किसिमको चलखेल हुँदो रहेछ। र रामदेवबाट चाहिँ उत्पादन भएका अधिकांश सामग्रीहरू यही किसिमका चाहिँ हुन्छन्। नत्र तपाईँ आफै भन्नु न, 3.5 केजी चाहिँ तोरी पेल्दाखेरि 1 लिटर चाहिँ पुग्न पुग आउला, अनि तोरीको चाहिँ मूल्य दाम गरौँ अनि त्यो 155 कहाँबाट पाइन्छ त्यसले? भनेपछि यो त चाहिँ पाम आइल चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मलेसियाबाट ल्याउने, अनि त्यही केमिकल चाहिँ तपाईँको युज गरिदिने, शुद्ध तोरीको चाहिँ भनेर चाहिँ के छ भन्दाखेरि रामदेव ब्रान्डमा बिक्री गर्ने, यो किसिमको ठगी भइरहेछ। अब यिनीहरू चाहिँ के गरे भन्नुहुन्छ भन्दाखेरि त्यसो हो भने होइन, यो स्वागत योग्य काम हो। मैले चाहिँ माधव नेपालमाथि चाहिँ अख्तियारले चाहिँ मुद्दा दायर गरौँ होइन, यो चाहिँ गलत गरौँ, यो प्रतिशोध म त्यता पनि जान्न, तर प्रतिशोध चाहिँ प्रतिशोधै हो। यो कुन हिसाबले म त भनिदिन्छु नि त यो कुरो। जस्तो तपाईँलाई म भनिदिन्छु, रामदेवलाई चाहिँ खुसी बनाउनको निम्ति 71 सालमा महेश बस्नेत चाहिँ तपाईँको चाहिँ झट्टै चाहिँ उद्योग मन्त्री भए। यो कर्ण थापा भन्ने चाहिँ पश्चिमतिरका थिए, उनले चाहिँ मैले सुनेअनुसार है उनी उद्योग मन्त्री भएको हुनाले अमेरिकाको चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ त्यो यसो भिजिटको लागि भनेर चाहिँ यिनले चाहिँ सिफारिस गरिरहेका छन् अमेरिकन एम्बेसीमा। मान्छेहरू त्यहाँ पनि बेच्दैन हुन् मान्छे त यिनीहरूले। अनि त्यो युएसएमएसीले थाहा पाइसके पछाडि युएसएमएसीको चाहिँ तपाईँको दबाबमा चाहिँ नि ती थापालाई मन्त्रीबाट हटाइयो। हटाइसके पछाडि राख्नु त पऱ्यो नि त भन्दाखेरि हिँड्दा हिँड्दै चाहिँ महेशलाई फोन आएर ल मन्त्री खाना आइज भनेर चाहिँ ओलीले भने। अब यिनले के गरे भन्दाखेरि अब त्यो कहाँ कहाँ चाहिँ चलखेल भइरहेको थियो, यिनी चाहिँ रामदेवलाई भेट्न टुप्लुक्क हरिद्वारै पुगेका हुन्। यो मैले आरोप लगाएको होइन है, यो त्यति बेला चाहिँ महेश बस्नेत स्वयंले बोलेका छन् मिडियामा। त्यो बाराको चाहिँ त्यो एउटा सेज भन्ने एउटा चाहिँ त्यो क्षेत्र चाहिँ छुट्याएको छ कि त्यो करिब चाहिँ 850 बिघा जति चाहिँ जग्गा छ। त्यो जग्गा मध्येमा यिनले के भनेका थिए भने हरिद्वारमै गएर रामदेवलाई भेटे, टोकन पहिला लिए लिएनन् त्यो उनै जानुन्। त्यो मध्ये 500 देखि 600 जग्गा चाहिँ के छ भन्दाखेरि रामदेवलाई पतञ्जलीको चाहिँ तपाईँको त्यो उत्पादनको लागि चाहिँ त्यो छुट्याइएको छ, त्यो हामी दिन्छौँ भन्ने चाहिँ अभिव्यक्ति स्वयं महेश बस्नेतले दिए। त्यसो हो भने अब जाउँ त, यो लमजुङको कसले दियो, कसका पालामा दियो, त्यसलाई चाहिँ छानबिनको दायरामा ल्याउने कि नल्याउने? यदि चाहिँ ल्याउने हो भने जोसुकै पऱ्यो न त ल। त्यसो हो भनेदेखि चाहिँ नि प्रतिशोध साधिएको होइन भन्छु म। होइन, काभ्रेको चाहिँ 850 रोपनीको जग्गामा मात्रै चाहिँ तपाईँको चाहिँ अख्तियारले चाहिँ आँखा गाडेको हो भने यो प्रतिशोधै हो भन्छु म। ल, बाह्र पर्साको 40 बिघा कसले दियो, धनुषाको 25 बिघा कसले दियो, चितवनको 15 बिघा कसले दियो, दाङको 75 बिघा कसले दियो, त्यहाँको 150 रोपनी कसले दियो, स्याङ्जाको 250 र लमजुङको 300 रोपनी, सुन्नु न कसले दिए?
होइन, त्यसो
यो चाहिँ छानबिनमा आउने कि नआउने? अधिकांश एमालेका नेता पर्छन्।
त्यही त, यो कसैले पनि कुनै पनि सरकारले आफै सरकारमा होला आफूले आफैलाई त कसैले पनि कारवाही गर्दैन। कारवाही गर्ने भनेको प्रतिपक्षलाई नै हो। अब जब यो प्रतिपक्ष सरकारमा पुग्छ उहाँहरूले चाहिँ फेरि उहाँहरूलाई कारवाही गर्छ, त्यो त प्रक्रिया नै होइन हो नि, होइन र?
होइन, त्यस्तो हुँदैन, न्यायमा त्यस्तो हुँदैन नि। न्यायको चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने न्याय भनेको त तपाईँको चाहिँ आँखा पट्टी बाँधिएको हुन्छ। अदालत विश्वभरिका अदालतको प्रचलन नै त्यही हो नि त। त्यहाँ चाहिँ तपाईँको चाहिँ हेर्ने होइन, सुन्ने हो। तपाईँको चाहिँ आधिकारिक चाहिँ तपाईँको चाहिँ के छ भने दस्तावेज चाहियो नि त।
अदालतमा पुगेको केसलाई त्यो होला, तर अहिले सरकारले चलाउने मुद्दामा त त्यो त हुँदैन,
होइन, अख्तियार भनेको एउटा छुट्टै निकाय हो।
त्यो पनि सरकारकै निकाय हो।
त्यसो भने यसो गरौँ नि त, जस्तो कति 54वटा चाहिँ यस्तै अख्तियार सख्तियार जस्तै यो के संवैधानिक नियुक्ति भनिएको छ नि त, त्यो पनि 4 वर्षदेखि अदालतमा पेन्डलम भइरहेछ। भोलिका दिनमा अदालतले चाहिँ नि त्यो संवैधानिक नियुक्ति चाहिँ यो गलत ढङ्गले चाहिँ गरिएको रहेछ भनेर खारेज गरिदियो भने अनि अख्तियारमा चाहिँ अहिले जुन जो जो छन् आयुक्त, प्रमुख आयुक्तहरू, अनि उनीहरू पनि त गुरुमा ढल्ने भयो नि त। अनि उनीहरूले गरेको निर्णयमा चाहिँ माधव नेपाल पर्छ नि त। त्यसो भए त्यहाँ पनि हेरौँ न त। भनेपछि के गर्दा के हुन्छ भन्ने कुरो यिनीहरूलाई केही पनि थाहा हुँदैन।
अब माधव नेपाल पूर्व प्रधानमन्त्री पहिलो पटक इतिहासमै पहिलो पटक तानिएका छन्। अब यो नजिरले चाहिँ अब अरू पूर्व प्रधानमन्त्रीहरू अहिलेका प्रधानमन्त्रीहरूमाथि पनि यो नजिर खडा हुन्छ भन्ने कुरा छन् क्या यतिखेर।
होइन, त्यसो भनेदेखि त जस्तो माधव नेपाल नेकपा यसमा भए होइन, त्यसरी गरौँ नि त। ल, विष्णु पौडेल नै चाहिँ अर्थमन्त्री छन् नि त, उनको पनि त 8 आना र कुमार रेग्मी चाहिँ न्यायाधीशको पनि त 8 आनै हो नि त। त्यो चाहिँ किन नगर्ने? जस्तो उनले के भने छोरा गर्नुमा फिर्ता गरिदिएछ राज्यलाई भनेका छन्। मैले तपाईँको चाहिँ नि यो जुन क्यामेरा छ नि चोरेँ मैले, अब चाहिँ नि काहीँ हल्ला भयो अनि मैले फिर्ता दिँदाखेरि उन्मुक्ति पाउँछु? यस्तो पनि हुन्छ संसारमा काहीँ? त्यो गरिसके पछाडि त गलतलाई गलतै भन्न सक्नु पऱ्यो नि त। त्यसो भए हुनाले विष्णु पौडेललाई पनि चाहिँ तपाईँको चाहिँ 8 आना है, यी सबै चाहिँ 2 पैसे 1 पैसे यो 4 आने 8 आने यो किसिमका चाहिँ 2 कौडीको औकात नभएका चाहिँ हैसियत नभएका चाहिँ मान्छेहरू चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपतिको कुर्सीमा पुगेपछि अनि हामी सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ सन्तुष्ट भइदिनु पर्ने। लु गरौँ त त्यो जुन जुन मैले चाहिँ भने मैले आरोप लगाएको होइन, मैले चाहिँ नजिर यहाँ यहाँ पनि छ भनेर देखाइदिएँ।
निरञ्जनजी, अब माधव नेपालमाथि अहिले मुद्दा दायर गरेको छ अख्तियारले, छानबिन होला, अब जेल जाने
होइन, छानबिन भइसक्यो, छानबिन भइ नै सक्यो। उनले के गरे भनेदेखि हदबन्दीभन्दा बढीको जग्गा हुने चाहिँ प्रधानमन्त्री हुँदैखेरि चाहिँ त्यो गरिदिया हो पतञ्जलीलाई। र पछि चाहिँ नि यिनको चाहिँ कार्यकाल चाहिँ सकिँदै जाने बेला जाँदा जाँदै के जस्तो पहिले पहिले चाहिँ अब अहिले ब्रेकिङ न्युज भनेर आउँछ, त्योभन्दा अगाडि हाम्रो पालामा के पत्रिका नै हो नि त, छाप्दा छाप्दै भन्ने आउँथ्यो कि जाँदा जाँदै माधव नेपालले चाहिँ नि त्यो प्लटिङ गर्नको लागि पनि त्यो छुट्याएर गएको हुन् कि
अब जेल जाने सङ्केत कतिको छ माधव नेपालको?
होइन। यो त दशी प्रमाणले चाहिँ उनलाई 10 देखि 14 वर्षको चाहिँ जुन त्यो छ नियम होइन, त्यो त जान्छन्।
जेल जाने निश्चित छन्?
उन्मुक्ति पाउने म ठाउँ देख्दिनँ, तर यो नेपाल हो है। अफताब आलम पनि चाहिँ तपाईँको चाहिँ चोखेर निस्किने देश हो नि त यो त, होइन र? कस्ता कस्ता कुख्यात अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ गङ्गाजलले चाहिँ स्नान गराएर चाहिँ जेलबाट बाहिर ल्याएको त नजिर त तपाईँ हाम्रा सामु एउटा होइन दुईवटा होइन दर्जनौँ छन् नि, सयौँको सङ्ख्यामा छ नि।
यदि जेल जाला नजाला त्यो आफ्नो ठाउँमा छ, तर भ्रष्टाचारको कालो दबाब त लाग्यो नि माधव नेपालमाथि।
होइन नि, कालो दब्बा मात्रै होइन, यिनले त चाहिँ कस्तो छ भन्दाखेरि अब यहाँ धेरै कुरा भनिदियो भने फेरि त्यो पार्टीमा पनि धेरै चाहिँ तपाईँको चाहिँ के छ उपाध्यक्षदेखि लिएर अब अध्यक्ष त उनी आफै भए होइन, तपाईँको चाहिँ टोल कमिटीसम्मका साथीभाइहरू म चिन्छु, यति साह्रो चाहिँ नभनिदिया भए हुन्थ्यो, खनालजी भन्छन्, चित्त दुखाउँछन् होइन। तर एउटा कुरो के हो भने माधव नेपालले त्यो गम्भीर चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि त्यो जस्तो मलाई थाहा थिएन भन्ने कुरो हुन्छ नि, न्यायमा त्यस्तो हुँदैन। जस्तो मैले चाहिँ अन्जानमै कुनै एउटा गल्ती गरेँ, म माथि मुद्दा पऱ्यो, मैले अदालतमा श्रीमान मलाई त यो थाहै थिएन, त्यो उन्मुक्ति पाइँदैन थाहा थिएन भनेर,
उहाँले त मैले यो अनुचित ऊबाट गरेकै होइन, यो मलाई थाहै छैन, मैले बिर्सिसकेँ भन्नुभयो।
त्योसँग सरोकार हुँदैन। ए होइन, त्योसँग सरोकार हुँदैन, त्योसँग सरोकारै हुँदैन। तपाईँको चाहिँ मलाई थाहा थिएन यस्तो हुन्छ उस्तो होइन, मलाई त यादै पो थिएन भन्ने त्यो पाइँदैन नि। त्यसो भनेदेखि त मैले ल मानिलिउँ, लागु औषध चाहिँ म चाहिँ प्रयोगकर्ता, म चाहिँ बिक्रीकर्ता पनि, प्रहरीले एरेस्ट गर्यो मलाई, लाने त अदालतमै हो नि त, 90 दिनसम्मको अनुसन्धानपछि लाने अदालतमा हो। श्रीमान यो लागु औषध यो दुर्व्यसनी चाहिँ हो म, तर सँगसँगै म डिलरको पनि काम गर्छु, यसो गर्दा प्रहरीले एरेस्ट गर्छ, जेल जानुपर्छ भने मलाई थाहा थिएन श्रीमान, कहाँ पाइन्छ त्यसरी? पाइँदै पाइँदैन नि।
अब यो राजनीतिक बार्गेनिङ के के भएर अब यो मुद्दा नै फिर्ता लिने सम्भावना चाहिँ कतिको हुन्छ?
होइन, अब यो त यस्तो हुन्छ, यो जाब्रामा सातो नमुस्नु, मुसेपछि खाना नगिनाउनु भन्छन्। तपाईँको हाम्रो पूर्वतिर हुन्छ कि यो जाब्रा भन्ने एउटा चाहिँ यसो ओछ्याउने हुन्छ राडीको, त्यसपछि सातो मुस्यो भनेदेखि चाहिँ त्यो मानिसको चाहिँ आची जस्तै देखिन्छ कि, नमुस्नु नि त, मुसेपछि खाना चाहिँ नगिनाउनु भन्छन् कि। अब परि नै हाल्यो। अब राजनीतिक चाहिँ तपाईँको बार्गेनिङ आदान प्रदान गरेर चाहिँ माधव नेपाल चाहिँले त्यहाँबाट उन्मुक्ति पाए भने पनि उनको चाहिँ नि तपाईँको चाहिँ के छ भने मोरल डाउन त त्यसै पनि भयो नि। यो आरोप लाग्नु मात्रै पनि तपाईँको चाहिँ 50% मोरल डाउन त माधव नेपालको हिजै देख्नु भयो नि तपाईँले, होइन?
सांसद पदै निलम्बन भइसक्यो सो त।
त्यो अनुहार देख्नुभयो होला नि फेस, 50% त उनको चाहिँ त्यो अघिल्लो दिनभन्दा चाहिँ त्यो उनै छ नि,
हो, अनुहारको चमक सबै हराइसक्यो।
सबै चाहिँ हराइसक्यो नि। त्यो भए हुनाले अब रामदेवको चाहिँ नि यो किसिमको छ। अब नेपालमा चाहिँ नि जस्तो अहिले तपाईँलाई म भनिदिन्छु, मलाई हिजो चाहिँ एकजना एमालेकै चाहिँ नि माननीयले फोन गर्नुभएको थियो कि खनालजी अब यसरी भएन, यो चाहिँ आर्थिक उपायको बाटो नगरिकन भएन, जमिन चाहिँ प्रशस्तै बाँझो छन्, अब श्रम शक्ति जति चाहिँ सबै चाहिँ खाडीमा चाहिँ अब बेचिरहेका छौँ, त्यो पनि कौडीको मूल्यमा, अब बाँदर पनि लाग्दैन, जमिन बाँझो छ, बरु हाम्रो जमिनमा केही लगाइदेऊ, बरु यो लिज पनि हामीलाई चाहिँ पैसा तिर्नु पर्दैन, अनि हाम्रो चाहिँ जमिनमा चाहिँ खेती गरिदिनु भयो भने बरु उल्टो पैसा दिन्छौँ भन्ने जमात पनि आइसकेछ अहिले, होइन? हराभरा चाहिँ हुन्थ्यो नि त तपाईँको चाहिँ। अनि कोदोको चाहिँ खेती गरौँ र त्यसलाई चाहिँ रक्सीको ब्रान्ड पनि बनाउँ भन्नुहुन्थ्यो कि, फेरि कोदोमा चाहिँ बाँदर लाग्दो रहेछ कि।
हो।
त्यो भए हुनाले यो किसिमको काम गरौँ भन्ने कुरो चाहिँ भइरहेको थियो। अब अहिले ठ्याक्क चाहिँ नि तपाईँको नेपालका जमिनहरूलाई चाहिँ नि बाँझो राखेर है, अब यिनीहरू चाहिँ नि विदेशी कम्पनीहरूलाई जस्तो अब यहाँ सुन्नुहोस्, यो प्रतिशोध किन पनि हो भन्छु भने नि म यो कुरो तपाईँले भनिदिनुपर्छ। पतञ्जलीको संरक्षक रामदेव आफै भइहाले होइन, ठेगाना उनले हरिद्वार देखाएका छन्।
अह
अनि बालकृष्ण त त्यो भइहाले, त्यो हाम्रो नेपाली मुलकै हुन् होइन, त्यो अध्यक्ष छन् है।
हो।
अनि राजेन्द्र दास भन्ने चाहिँ उनी पनि हरिद्वारकै हुन्। राजेन्द्र सिंह भन्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उनको ठेगाना चाहिँ भारत देखाइएको छ। अनि शालिग्राम सिंहको चाहिँ काठमाडौँ हो कि, शालिग्राममाथि चाहिँ तपाईँको चाहिँ मुद्दा दायर भयो। अब रामदेवदेखि अन्य अन्य चाहिँ सञ्चालकलाई किन मुद्दा दायर गरेन? तपाईँलाई एउटा रमाइलो किस्सा भनिदिन्छु म, यो जनतालाई पनि त्यहाँदेखि बुझ्नुपर्छ है। तपाईँको यो 46 पछाडि विशेष गरी दलको नेतृत्वमा जुन जुन सरकार बने, चाहे त्यो जोसुकै होस् है, दलबाट भनिरहेको छु मैले, रामदेवलाई चाहिँ नि यो पनि अहिले चाहिँ यो धेरै व्यक्तित्वहरूले चाहिँ नि अब यो आइरहेको छ होइन, यो भनिरहेछन् किन मुद्दा चलाइएन भन्ने त प्रश्न त उठ्यो नि त।
हो।
अब रामदेव त धेरै परको कुरो हो। अब त्यो एकजना नेपाली भए उनीहरूले बिचरा घानमा परे, हेर्नुहोस् है, काम गर्ने कालो मकै खाने भालु भने जस्तो अपराध एउटाले गर्छ अर्कोले सजाय पाउँछ। उसले त कम्पनी खडा गरे, ऊ त सेयर होल्डर हो नि त, त्यहाँको राज्यले दिएको हो नि त, त्यो त सरकार भने त तपाईँको चाहिँ राज्यको अङ्ग नै हो नि त। उसले चाहिँ तपाईँको चाहिँ दिन्छ पतञ्जलीलाई, पतञ्जलीको सदस्य भए बापत एउटा नेपाली चाहिँ फर्स्ट नि, अनि बाँकी चाहिँ तपाईँको छुन चलाउन नसक्ने भनेपछि माधव नेपाललाई प्रतिशोध साधिएकै हो। म यो चाहिँ दावाका साथ भन्छु जस्तो। अनि किन गरेन त बालकृष्णलाई मुद्दा चलेन, अन्य त्यो भारतीयहरूलाई किन चलेन भन्ने कुरो म तपाईँलाई नहाँस्नु होला है। कुनै पनि नेता मैले जुन यहाँलाई अघि निवेदन गरेँ 46को परिवर्तनदेखि यता है, कुनै पनि अपवाददेखि बाहेक भारतीय दूतावासको त्यहाँको चाहिँ नि राजदूत त धेरै पर भइहाले, त्यस पछाडि अधिकृतहरू त हुन्छ नि तह तह, नासु खरदार बैदार, कुनै पनि चाहिँ तपाईँको चाहिँ सबैभन्दा तल्लो तहको कर्मचारीलाई नेपालको चाहिँ नि बहालवाला प्रधान, दुःखका साथ भन्नुपर्छ मैले, किनभने मेरो देशको प्रधानमन्त्री हुन् नि त। यसरी आम्ने सामने बसेर यसरी नजरमा नजर जुदाएर चाहिँ तपाईँको चाहिँ बोल्ने ल्याकत छैन नेपालको चाहिँ तपाईँको प्रधानमन्त्रीसँग,
भारतको मान्छेहरूको।
मान्छेहरूसँग होइन, कर्मचारी तल्लो चाहिँ सबैभन्दा तल्लो तहको हुन्छ नि, जस्तो चौकीदार त उनीहरू चाहिँ यस्तै ग्रुप 4 अनि यस्तै के के केबाट हायर गरे होलान्, त्यो जुन आधिकारिक कर्मचारी हुन्छन् नि भारत सरकारको, यसरी चाहिँ खरदार बैदार के अझ त्योभन्दा तल्लो चाहिँ पहिले पहिले त पियन भन्थ्यौँ हामी होइन, अहिले चाहिँ कार्यालय सहयोगी भन्नुपर्छ।
अह
कार्यालय सहयोगीसँग यसरी चाहिँ बसेर यसरी नजर आँखा आँखा जुदाएर चाहिँ कहाँ गफ गर्न सक्छ? किनभने यिनीहरूले कुत्ताके दाना भन्ने शीर्षकको चाहिँ खाएका छन्। अनि मालिकको जुनसुकै पद होस् न, त्यो पदसँग सरकार होइन, ऊ मालिक हो, मालिक भनेको मालिकै हो कि। त्यो हिसाबको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो अन्तर त्यो छ। यो कुरो चाहिँ मैले आरोप लगाएको होइन, प्रमाणित कसरी गर्छ त खनाल भन्ने पनि प्रश्न उठ्ला है। जस्तो पहिलोपल्ट नरेन्द्र मोदी प्रधानमन्त्रीको हैसियतमा नेपाल आउँदाखेरि नेपालको सदनमा भनेको कुरो यसो सम्झिनु त, पहिले पहिले चाहिँ हिन्दी मेरो त्यति राम्रो छैन, म त्यसलाई नेपालीमै भन्ने है। अब चाहिँ हाम्रो चाहिँ के छ भने राजनीतिक स्तरमै हाम्रो चाहिँ सम्बन्ध समन्वय हुनुपर्छ है भन्नुको मतलब तपाईँले के बुझ्नुभयो? भनेको अहिलेसम्म चाहिँ तिमीहरूलाई हाम्रा चाहिँ खरदार बैदार होइन यी पिउन सिउनले चाहिँ अब खेलाइरहेका थिए, अब चाहिँ राजनीतिक हिसाबले नै हुनुपर्छ भनेर मोदीले त्यो हिसाबले मैले भनिरहेको छु। अवस्था यो छ यिनीहरूको। अनि यिनीहरू चाहिँ प्रतिशोधै साधे हो नि त माधव नेपाललाई,
अनि यो प्रतिपक्षलाई तर्साउनको लागि पनि गरेको भन्ने कुरा छ कि यतिखेर संसद चल्न दिइरहेको छैन प्रतिपक्षले, गृहमन्त्रीको भिजिट भिसा प्रकरणले, त्यो कारणले प्रतिपक्षलाई संसद चल्न दिने भए नत्र तिमीहरूको सबै मान्छे तानिदिन्छु है भनेर अहिले अग्नि सापकोटाको पनि त्यस्तै त्यस्तै केस चलिरहेको छ। यो प्रतिपक्ष तर्साउनको लागि गरेको होला सरकारले अहिले यो माधव नेपाललाई।
होइन नि? जस्तो त्यहाँ अहिले चाहिँ नि माओवादीहरू पनि माधव नेपालकै पक्षमा बोलिरहेछन्।
हो।
तपाईँलाई एउटा कुरो भनिदिन्छु, जस्तो रासोपाले भर्खर ठुलो ठुलो गल्ती गरिरहेछ है, यो भिजिट भिसा भनिहाल्नु पनि सबैभन्दा बढी अपराध त तपाईँको रवि लामिछाने चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हुँदाखेरि भएको छ कि। यो कुरो मैले त्यति बेला उठाउँदाखेरि मलाई पागल भन्ने मान्छेहरूले, हे रवि लामिछाने जस्तो त्यत्रो अमेरिकामा चाहिँ बसेर चाहिँ यहाँ देश बनाउन आएको, के बनाउँछ देश, मान्छेहरू यो कुरो बुझ्दैनन् कि। मैले त्यही बेला चाहिँ प्रश्न उठाएँ, दैनिक 50 लाख रुपियाँ चाहिँ रविको चाहिँ भागमा पर्छ, दैनिक 6 करोडको चाहिँ गन्डागोल हुन्छ, अहिले पनि भइरहेछ। सुन तस्करी भन्छ नि, अहिले पनि भइरहेछ दैनिक। एउटा प्राइभेट चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो हवाईजहाज कम्पनी खोलेको छ, यसो पश्चिमतिर चाहिँ उड्छन् उसका मुख्य एजेन्ट त ऊ पनि हो नि।
रवि लामिछानेको पालामा नै यो अहिले पतञ्जलीको जग्गाको पनि भ्रष्टाचारको फाइल खुलेको थियो अरे भन्छन् क्या।
अब होइन, खुलेको थियो अरे, खुलेकै हो, खुलेकै हो नि।
अह
यो त मेरो त्यो बेलाकै चाहिँ अन्तर्वार्ता चाहिँ जुन मैले चाहिँ भनेको 3 दिन पछाडि चाहिँ आयो नि त। अब यो गाई मैले सुनेको थिएँ, किनभने मैले त्यो सूचनाको स्रोत त मेरो पनि छ नि त ठाउँ ठाउँमा। जस्तो सेनाको केही भन्नु पऱ्यो भने त सेनाबाटै मलाई आउँछ सूचना, त्यही कारणले एकपल्ट फसेँ पनि म।
अह
तर अहिले चाहिँ पूर्व सेनापतिलाई चाहिँ गलपासो भएको छ कि त्यो मुद्दा। मैले नागरिकताको पनि इस्यु उठाएको थिएँ। अब अहिले चाहिँ के छ भने नागरिकता लिएर आउनु त अदालतमा भन्दा नागरिकतै छैन त कहाँबाट ल्याउनु, उनको मात्र होइन सम्धिको पनि कृत्य बनाएका छन्। कृत्य गरेर मेरो देशको चाहिँ सेनाको सेनापति हुने अधिकार चाहिँ कसैलाई हुन्छ ल भन्नुहोस् त? यो किसिमको बदमासी भएको छ मुलुकमा हरेक क्षेत्रमा। अनि हरेक क्षेत्रमा भएको चाहिँ बदमासी गलत कार्यको चाहिँ चिरफार गर्नुपर्ने दायित्व त नेपाली जनताको हो नि त। त्यो हिसाबले मैले चाहिँ यो कुराहरू बारम्बार उठाइरहेको छु। अब रवि छानेको चाहिँ तपाईँको यहाँ काठमाडौँ सरुवा भयो, तर मलाई एकदम चाहिँ डर लागिरहेको छ यो मान्छेको। होइन, विचार उनको र मेरो आफ्नो ठाउँमा होला, भलै चाहिँ नि उनले के के गरे कसो कसो गरे त्यो परेको उनी नै बेहोर हुन्ला। तर म पनि तपाईँको चाहिँ 27 दिन त्यो दिल्ली बजार जेलमा बस्दाखेरि त्यो रवि छानेको काण्डमा पनि त म परेकै हुन्छ। तपाईँको चाहिँ अदालतले मलाई त सफाइ दियो। त्यहाँ कहाँ चाहिँ नाइकेहरूले के भन्थे भने अब ती नाइकेहरूले अब कोही सजाय चाहिँ काटेर अब बाहिर निस्क्यो भने बेग्लै कुरो, अथवा नुवाकोटमा जेल अहिले नयाँ बनाएर त्यहाँ पनि सरुवा भयो भन्ने सुनेको छु, त्यो बेग्लै कुरो। यदि ती चाहिँ नाइकेहरू त्यहाँ छन् भने रवि लामिछानेलाई गाह्रो हुन्छ। त्यो के भन्थ्यो भने खनाल दाइ हेर्नु न, टेलिभिजनमा बोलेको छ फलानाले यसो गर उसो गर यहाँ त्यहाँ भनेर प्रहरी पनि आफै भयो, वकिल पनि आफै भयो, न्यायाधीश पनि आफै भयो, अदालत पनि आफै भयो। त्यसैको कारणले गर्दाखेरि निर्दोष हामी यहाँ फँसेका छौँ, जेल सजायका चाहिँ काट्न बाध्य छौँ। त्यो कुनै दिन यहाँ त्यो केही न केही परेर आएछ भने हामीले चाहिँ हिसाब लिन जानेका छौँ भनेर त्यो जेलभित्र फेरि तपाईँको बाहिरको कसैको केही पनि चल्दैन थियो, चाहे प्रधानमन्त्री चाहे राष्ट्रपति जोसुकै जानु, त्यो जेलको चाहिँ तपाईँको छुट्टै नियम हुन्छ। त्यो संसारै त्यो अर्कै ग्रह हो कि त्यो जेल भने। कसैको चाहिँ त्यो दबाब प्रभाव चल्नेवाला छैन। त्यहाँ नाइके बाहिरकै चौकीदार, मेन चौकीदार, अनि चाहिँ तपाईँको दोस्रोमा चाहिँ नि चेक नाइके भन्छन्, त्यहाँ सबैलाई दाइ भन्नुपर्छ। फेरि त्यो के के चाहिँ तपाईँको चाहिँ जस्तो पानीको हामी चाहिँ नि ऊर्जा मन्त्री भन्छौँ नि, त्यहाँ बिजुली नाइके हुन्छ। त्यो सबैको चाहिँ एक एकवटा नाइके ती मन्त्री हुन् त्यहाँभित्रका। अलिकति छिरिक्क दायाँ बायाँ केही गरे पनि त्यहाँ चाहिँ त्यो उपाय छैन। त्यो छ। अब रविमाथि चाहिँ नि अब चाहिँ तिनै नाइकेहरू चाहिँ अहिले पनि यद्यपि चाहिँ त्यो दिल्ली बजार जेलमै छन् भने रविलाई चाहिँ भयङ्कर गाह्रो हुन्छ त्यो। हेर्नुहोस् त, अब यिनीहरूलाई चाहिँ कस्तो छ भने अहिले चाहिँ अलिकति खबरदारी गर्नुपर्ने भनेको सत्ता पक्षकै चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उसले हो नि, कार्यकर्ताहरूले हो नि। मैले भनेको त प्रमाणित भयो नि त अहिलेका समयमा। मैले एमालेमा कार्यकर्ता थोरै छन्, 99.99% चाहिँ तपाईँको के छ भन्दाखेरि दासत्व स्वीकार गर्ने दासहरूको जमात छ भनेको ठ्याक्कै प्रमाणित भयो नि।
अहिले त झोले।
झोले झोले भनेको के विवेक, जसको चाहिँ विवेकै हुँदैन, विवेक शून्य व्यक्तिलाई झोले भनिन्छ कि। एकपल्ट बृहत शब्दकोश पल्टाएर हेर्नुहोस् त। अनि विवेकहीन चाहिँ तपाईँको जमातको चाहिँ नेतृत्व गरेको व्यक्ति मुलुकको प्रधानमन्त्री छन्, योभन्दा दुर्भाग्य तपाईँ हाम्रो लागि के हुन्छ? यसको ठाउँमा फेरि अरू आयो भने पनि यी सबै एउटै ड्याङ्गा छन्।
जो थोरै प्रसङ्ग चेन्ज गरौँ, अहिले यतिखेर राजा लिएर आउनु पर्छ भनेर हिँडिरहेका थिए।
होइन, सुन्नु न, राजाको कुरो त्यो अहिले छोड्नु, पहिले यताको सक्नु, यो विपक्षीलाई तर्साएको भन्ने कुरो।
अह
राजसभाका चाहिँ नि नेता कार्यकर्ताहरूले कान खोलेर राम्रोसँगले सुन, मैले भन्दा भन्दै मानेनौ तिमीहरूले। जस्तो जिल्ला अदालतले तपाईँको चाहिँ 1 करोड धरोटी मागेको थियो नि, मैले भनेको थिएँ ए तिमीहरू पुनरावेदन नजाओ नजाओ नजाओ, जेलमा पठाउँछ है भन्दैछ, यतो खनालले भन्दै गर्छ नि, त्यो हाम्रो विरोधी हो। गएका छन् वकिलको ताती उहाँ तपाईँको चाहिँ नि उच्चमा धरोटी रकम धेर भयो भनेर, ए धेर भयो ल प्रमाणित भयो नि। अहिले चाहिँ नि यो केसमा धेरै चाहिँ राजसभाका चाहिँ ती सांसदहरूले अन्य अन्य नेता कार्य धेरै प्यार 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 गरे भने अरू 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 पनि तपाईँको चाहिँ लर्को लाग्ला है राजसभाका चाहिँ नि तपाईँको सांसदहरूमाथि पनि।
अह
अहिलेको बहालवाला चाहिँ तपाईँको उपसभामुख के राणा अरे त्यो राजसभाबाट चाहिँ नि सांसद भएको थियो नि, अमेरिकामा मानव तस्करको अभियोगमा चाहिँ नि हालिदिएला नि भित्र, धेरै प्यार प्यार नगर, चाहिने भन्दा बढी नगर्नु भन्ने मैले।
प्रतिपक्षलाई पेलाएर लान खोजेको छ अहिले सरकारले।
होइन, पेल्ने नपेल्ने भन्दा पनि गलत त भइसक्यो नि त। जस्तो मानव तस्करकै चाहिँ उसमा चाहिँ गृहमन्त्रीको राजीनामा मागिरहेका छन्, त्यही मानव तस्करीको केसमा जुन अघि मैले चाहिँ कर्ण थापा उद्योग मन्त्री हुँदा अमेरिकाको चाहिँ जुन मानव तस्करकै चाहिँ केस आयो त्यो एमएससीले नै सुझाव दिएर हटायो भन्ने कुरो गरे नि। अनि त्यो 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 विषय चाहिँ तपाईँको चाहिँ इन्दिरा राणामाथि लागु हुँदैन उपसभामुखमा। त्यही भएर प्यार प्यार गर्दै नबोला, आला काँचा छौ तिमीहरू राजनीतिमा होइन। यो पार्टी होइन के प्रभु, यो ठगहरूको एउटा क्लब हो, एउटा झुन्ड हो। मान्छे चाहिँ बिचरा त्यो नबुझेर चाहिँ अब लागेको छैन के गर्ने भएको त्यो। त्यसो भए हुनाले यो धेरै प्यार प्यार नगर, मैले राम्रो सुझाव दिएको है यो। अब उनीहरूले अब यसलाई चाहिँ गाली गरेर भन्छन्, विरोधको रूपमा लिन्छन्। समस्या छ त्यो पार्टीभित्र। मानव तस्करमा त त्यो अर्को एउटा मेन पावर व्यवसाय पनि छ नि सांसद। ल हेर्नुहोस् त, यी हरेक चाहिँ तपाईँको के छ भने क्षेत्रका चाहिँ तपाईँको चाहिँ माफियाहरूको वर्चस्व छ कि त्यो पार्टीमा, तस्करहरूको, ठगहरूको
नेपाली राजनीति सबै पार्टीमा छन् त्यो त।
सबैमा छन्। तर यी त नयाँ आयो नि त, अनि हाम्रो भाग खोज्न आयो भने त पुरानालाई त डाँट त्यतिकै छ नि, अनि बाँकी राख्छन् त। त्यही भएर रविको विषयमा पनि धेरै नबोला भनिदिएँ मैले। रविलाई अरू राज्यले धेरै माया गरेको छ है, विशेष गरी सरकारले, किनभने यिनको चाहिँ तपाईँको बहुविवाहको त चलाइदिएको छैन नि। अनि बहु नागरिकता बहु चाहिँ तपाईँको चाहिँ राजधानीको पनि त चलाएको छैन नि, चलायो भने के हुन्छ होला, बुझ्नु पर्दैन। आजीवनभित्रै सडिन्छ रवि। त्यही भए उनाले ठिक्क धेरै नबोला ठिक्क। तपाईँले के राजा के भन्नुहुन्थ्यो?
अब यतिखेर राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर राजावादीहरू तातेको अवस्था फेरि अलिकति केही सेलाए जस्तो देखियो। यो राजा लिएर आउनुपर्छ भनेर हिँडेकाहरूबाट पार नलाग्ने जस्तो देखियो। अब राजा लिएर आउनको लागि अन्तिम विकल्प भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई भित्रबाट बाहिर निक्लिनुपर्छ अनि मात्रै राजा आउँछन् भनिरहेका छन् यतिखेर। के लाग्छ तपाईँलाई?
मैले चाहिँ सुनेको दुर्गा प्रसाईभित्रै भए पनि, आन्दोलन भए पनि नभए पनि राजा चाहिँ 26 गते आउँदैछ झापाबाट।
कहाँबाट? झापाबाट काठमाडौँ आउँदैछन्।
अब तपाईँले जहाँसम्म भन्नुभयो यो आन्दोलनको नेतृत्व गर्नेहरू हो, यी तपाईँलाई मान्छे हुन् जस्तो लाग्छ?
सांसदहरू छन्, मान्छेको कुरा नगर्नुहोस् न।
होइन, एकछिन एकछिन, मान्छे हुन् यिनीहरू? यिनीहरूले अहिलेसम्म जनतामा हो आक्रोश छ, जनता चाहिँ सडकमा निस्केका पनि हुन्, निस्किने क्रम जारी नै थियो। यी त किच्चक परे नि त। यी किच्चकहरूले बिचरा चाहिँ मेचीदेखि महाकाली होइन, त्यहाँबाट चाहिँ आएका जनताहरूलाई कहाँ राख्ने, कहाँ खुवाउने, के गर्ने कार्यक्रम तयारै छैन। अनि ताता घाममा यी हरामीहरूको चाहिँ भाषण सुन्न आउन् जनता। अहिलेको समयमा त तपाईँको चाहिँ तुरुन्तै लाइभ गर्दै हुन्छन् कतिपय चाहिँ सञ्चारकर्मीहरूले, घरमै बसेर हेर्दा भइहाल्थ्यो नि। यहाँ त आन्दोलन गर्न पो आएको, मलाई गुनासो गर्थे धेरैले। अहिले पनि तपाईँको कतिपय चाहिँ विराटनगरतिरबाट आउने, यता तराईतिरबाट आउने होइन, र मुलुकका विभिन्न ठाउँबाट आउनेहरूको अहिले चाहिँ तपाईँको चाहिँ कुन गेस्ट बस्दै गर्नु खाँदै गर्नु हामी मिलाउँछौँ भनेछन् हरामीहरूले। बिचल्ली छ अहिले पनि आजका दिनसम्म
अब घर कसरी फर्किनु? गाउँमा हामीले यसो भनेर आछौँ, राजा ल्याउनु भनेर आछौँ, अब त घर कसरी फर्किनु भनेर रोइरहेका छन् यतिखेर।
हो नि समस्या त्यहाँ हो। त्यही भएर चाहिँ सबैको विश्वास गर्नु, मण्डलै चरित्र बोकेका हरामीहरूको चाहिँ विश्वास नगर्नु। यी मान्छे नै होइनन् कि, यी हरामीलाई अहिले राजाले छ नि ल है ल तिमीहरूले चाहिँ नि अब गर्यौ राम्रै भयो भनिदिने हो भने, र भोलिका दिनमा चाहिँ नि राज संस्था पुनर्स्थापना भयो भने तिमीहरूमध्ये जस्तो कमल थापा, राजेन्द्र लिङ्देन, माथि देखेका त सत्तामा देखेका त यिनै हुन् नि, नवराज सुवेदी, केशरबहादुर विष्ट लगायतकालाई तिमीहरूलाई म एउटा वडाध्यक्ष पनि दिन्न है भनेर राजाले बोलिदिने हो भने नि सबैभन्दा पहिले ज्ञाने चोर देश छोड भन्ने यिनै किच्चाहरू हुन्छन्, तपाईँलाई थाहै रहेनछ
अहिले त राजा ल्याउनु पर्छ भने छन् फेरि किन अवसर नपाएर हो नि त?
भन्छन् नि। त्यो त होइन, त्यो त जनतालाई यसो घाँस हाल्दै गर्नु पऱ्यो नि त, पशु सम्झाएको छ नि त यो हरामीले
अनि गणतन्त्रमा पनि मन्त्री उप प्रधानमन्त्री भएको मान्छेहरू हुन्, किन फेरि लागे त राजा ल्याउनलाई?
है। कहाँ राजाले उनीहरू लागेकै होइनन् भने जनताहरूको जुन एउटा आकर्षण थियो नि त राज संस्थाप्रति होइन, त्यसलाई चाहिँ कसरी शिथिल पार्ने भन्ने चाहिँ तपाईँ हो त नि।
आकर्षण घटाउन पो लाग्या हुन्, बढाउन लाग्या भन्छन् फेरि।
कहाँको बढाउँछन् यी मण्डलले बढाउँछन्।
अब राजा आउन लाग्यो, राजालाई पनि फर्काउँछन् यिनीहरूले।
तपाईँ एउटा कुरो के विचार गर्नु भने राजाले यिनीहरूको नाडी छामेको छैन। कमल थापालाई त कति 26 सालदेखि चाहिँ नि राजा राज परिवारले भनौँ न हात समातेर चाहिँ राजनीतिमा डोरे होइन, के के अवसरमा चाहिँ पाएनन् तिनीहरूले। ल हेर्नुहोस् त, त्यो अस्ति त्यहाँ नारायण चौरमा चाहिँ अब म तोड्छु के के भन्दै गएको थिएँ नि, त्यो कमल थापा चाहिँ त्यो पक्राउ परेको जुन छ नि त्यो स्टन्ट हो, त्यो स्टन्ट हो त्यो चाहिँ सल्लैले अब यसो गर्ने, पक्राउ पर्ने, उ गर्ने, अनि चाहिँ कार्यकर्तामा पनि अलिकति नैराश्यता हुन्छ, त्यो आन्दोलन तुहाउने त्यो षड्यन्त्रमा सामेल भएका यी हरामीहरू।
हो, स्टन्ट हो। कसरी स्टन्ट?
त्यहाँ 1.5 करोड रुपियाँ चाहिँ कसले दिन्छु भने अर्थ दाताले आन्दोलनलाई है सहयोग गर्न भनेको त घाँस बाँस त चाहियो नि त। अनि केशरबहादुर विष्ट भन्छन् अरे मलाई चाहियो, सबैभन्दा धेरै मान्छे मैले ल्याएँ। लिङ्गदेन भन्छन् अरे मैले पाइनँ भने म त जाँदिनँ भनेर गएनन् पनि लिङ्गदेन। कमल थापाले थिएनन् अरे है। अनि ती चाहिँ तपाईँको चाहिँ पाखुरा सुर्का सुर्की हान हान आदि इत्यादि गर्छन् यी किच्चाकेहरू। अनि यस्ताका पछि जनता लाग्छन् र अनि राजा आउँछन्, यिनीहरूको भरमा राजा आउँछन्,
ल यिनीहरूको भरमा राजा आउँदैन, राजा कसको भरमा आउँछन् त?
राजा जनताकै भरमा आउँछन्। ढुक्क हुनुहोस्।
दुर्गा प्रसाईले ल्याउँछ भन्छन्
अहिले ल्याउँछु त सब मैले पनि भनेको छु नि होइन।
होइन? दुर्गा प्रसाईमा चाहिँ को पछाडि अलिक जनता धेरै छन् रे क्या।
होइन दुर्गा होइन धेरै छन् रे भन्दा पनि दुर्गा प्रसाईले चाहिँ तपाईँको के छ भने उनको जुन नारा छ नि, भुइँ मान्छेको नारा उसले त उठाएको छ आवाज, त्यो हिसाबले दुर्गासँग एउटा जमात चाहिँ आकर्षित छ। यो कुरो चाहिँ के भयो भन्दाखेरि मण्डलहरूले बुझे, डाहा भयो, यिनीहरू भित्रभित्रै जले, सेटिङमै दुर्गालाई चाहिँ भित्र चाहिँ हालिदियो। हेर्नुहोस् त, हालिदियो हो नि त। कसले हाल्यो भन्दा म केपी ओलीलाई दोष दिँदैन नि यो विषयमा, दिँदै दिन्न, किनभने आफ्नो नातिलाई कसरी हाल्छन् ओलीले, हजुरबा हजुरबा भनिरहेको छ नि दुर्गाले।
हो।
यो चाहिँ षड्यन्त्र गर्ने षड्यन्त्रकारी भनेको यिनै चाहिँ चुतिया खिया लाएका है यो हरामी मण्डलहरू, यिनीहरूलाई म मान्छे नै भन्दिनँ।
यही कमल थापा राजेन्द्र लिङ्गदेनलाई दुर्गा प्रसाईले केही समय अगाडि भन्नुभएको थियो, मैले माहौल बनाएपछि राजा ल्याउने, मैले माहौल बनाएपछि ढोक्सा थाप्न लाए, धमिलो पानी आमा समार्न आए, यिनीहरू राजा ल्याउँदैनन् यिनीहरू भनेर आरोप लगाएका थिए दुर्गा प्रसाईले।
होइन, दुर्गा प्रसाईको पनि मूर्खाइ छ नि त। दुर्गा प्रसाईलाई मैले चाहिँ नि यस्तै तपाईँको सञ्चार माध्यमबाट भने, ए दुर्गाजी झापाले नै हो नि त हो, ए दुर्गा को को मान्छेको त कुरा सुन्दैछौ होइन, कसका पछि लाग्दैछौ, तिमीलाई यी मान्छेले डुबाउँछन् है फसाउँछन् भन्दा भन्दै फस्यो दुर्गा के। किनभने म त विगत चाहिँ दशकौँदेखि चाहिँ हिँडेको छु नि त, सबै चाहिँ यो तपाईँले भने जस्तै राजावादी यी किच्चाकेहरूको सबै मैले पनि नाडी छामेको छु, को कतिको चाहिँ नि तपाईँको चाहिँ दम भएको मान्छे भनेर। अनि म भनिदिन्थेँ नि दुर्गालाई यो किच्चाक यस्तो, त्यो किच्चाक यस्तो, यो हरामी यस्तो, त्यो त्यस्तो भनिदिन्थेँ नि त। अनि ती किच्चाकेहरूसँग चाहिँ तपाईँको चाहिँ सङ्गत नभएपछि त दुर्गा पनि अलिकति चोखिन्थ्यो नि त होइन। अब ऊ कस्तो भयो भनेदेखि त्यही अराजकहरूको चाहिँ तपाईँको चाहिँ घेराबन्दीमा पऱ्यो कि दुर्गा। त्यसले गर्दाखेरि त आउ आउ भन्दै किन हिँड्नु परेको थियो। मलाई जहाँसम्म लाग्छ अब दुर्गा अब अहिले अदालतले चाहिँ नि अब साधारण होइन तपाईँको चाहिँ तारिकमा अथवा चाहिँ साधारण जमानीमा अथवा केही धरोटी लिएर चाहिँ दुर्गालाई छोड्ने सम्भावना पनि मैले देख्छु। किनभने अपराध त दुर्गाको त्यहाँ देखाएको छैन नि त, प्रमाणित हुने ठाउँ चाहिँ म चाहिँ देख्दिनँ है। र
दुर्गा प्रसाई एक दुई दिनभित्र छुट्छन् भन्दैछन् अब।
अब दुर्गा चाहिँ बाहिर निस्क्यो भने पनि उनको पनि मोरल डाउन भइसक्यो कि, किनभने यी मण्डलहरूले चाहिँ गर्ने यस्तै रहेछ।
होइन, मोरल डाउन भन्दा पनि यो अहिलेका तपाईँले भन्नुको जुन नाम लिएका मण्डलीहरू उनीहरूबाट चाहिँ पार नलाग्ने रहेछ, यिनीहरूले राजा ल्याउँदो रहेनछन्।
हजुर लाग्दैन लाग्दैन।
अब दुर्गा प्रसाईले चाहिँ ल्याउँछ नि अन्तिम आशा बाँकी छन् क्या सबै नेपाली जनताको।
तर यसो चाहिँ होइन होइन त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ हुँदै हुँदैन होइन। आउने राजा जसरी पनि आउँछन् होइन, त्यो जनताकै चाहिँ चाहना बमोजिम नै आउने हो। यो अरूको जस्तो चाहिँ यो तातै खाउँ जलीमरो हुँदैन राजाको। राजाको यतिका वर्षसम्मको धैर्यता हेर्नुहोस् त, राजालाई त्यत्रो चाहिँ आरोप लगाइरहेको छ नि यिनीहरूले, एक वचन कसैलाई फर्काएको चाहिँ सुन्नु भएको छ? ढुङ्गा हान्छन् राजाले मुसुक्क चाहिँ हाँसेर फुल। त्यो हो नि त एउटा राजा र चाहिँ नेतामा फरक भनेको यो हो कि। अब यो चाहिँ कस्तो हुन्छ भने महाभारतको लडाइँमा नि म यसो सम्झिन्छु कि सबै चाहिँ अब त्यत्रो चाहिँ द्रोणाचार्य अनि तपाईँको चाहिँ के छन् भीष्म पितामहलाई त तपाईँको चाहिँ देउताले पनि नसक्ने हो नि त लडाइँमा। उनीहरू चाहिँ हार भन्ने कुरो उनीहरूलाई के हो थाहा छैन कि, तर किन उनीहरू चाहिँ ढल्नु पऱ्यो भन्दाखेरि उनीहरू सत्यको पक्षमा थिएनन् कि असत्यको पक्षमा थिए नि त। सत्य चाहिँ ढिलो होला, God sees the truth but waits भनेर लियो टल्स्टोयले त्यसै लेखेनन् कि भगवान्ले सत्य देख्छन् तर पर्खिन पनि सक्नु पऱ्यो नि त। हो त्यो पर्खाइ भयो नि त राजा पनि। जनताको किन जमिर त जाग्नु पऱ्यो, जनताले चाहिँ चाहँदैनन् भने जस्तो युवराज पारसको कुरो सुन्नु भएको छ नि होइन, म राजा बन्दाखेरि जनताको चित्त दुख्छ भने म बन्दिनँ, त्यो हो नि त।
हो।
अनि अहिले आएर तपाईँको चाहिँ यो सबैले चाहिँ के गरिरहेको छन् भने मेरो कारणले चाहिँ राजा आउँछन् भन्ने जस लिने होडबाजी हो यी किच्चाकेहरूको। अनि एक एकवटा चाहिँ ढोक्सा थापेका छन् दुर्गाले भने जस्तै। अनि मेरो कारणले मेरो चाहिँ ढोक्सामा धेरै माछा पऱ्यो भनेर कसैले खुइन लाए हुन्छ किच्चाको तिमीहरूले, म त प्रश्न भनिदिन्छु न, मलाई चाहिँ यिनीहरूसँग केही आश छ, आश नभएपछि त्रास पनि हुँदैन रहेछ कि भाइ राजा। उहाँ तपाईँको चाहिँ अब दुर्गाले चाहिँ राजा ल्याइदिन्छन् भन्ने विषयमा चाहिँ यो चाहिँ महाभारतको चाहिँ अन्तिम चाहिँ प्रधान सेनापति चाहिँ तपाईँको चाहिँ नि कर्ण थिए कि। अनि कर्णलाई भनेको थिए हस्तिनापुर साम्राज्यको त अन्तिम एउटा चाहिँ नि है भरयोग्य व्यक्ति होस् भनेका थिएन् कि। कर्ण पनि त तपाईँको चाहिँ नि त्यत्रो सुरवीर हो नि, ऊ पनि चाहिँ तपाईँको चाहिँ नि असत्यकै पक्ष लागेर ढल्यो नि त होइन। अब अन्तिम आशा हस्तिनापुरको चाहिँ कर्णबाट पनि सम्भव भयो त भएन नि हो।
माहौल एउटा चाहिँ दुर्गाले सिर्जना गर्छन्, तर अन्तिम तपाईँ साध्य चाहिँ दुर्गा प्रसाई पनि होइन। यो चाहिँ ढुक्काउनु
दुर्गा प्रसाईबाट पनि पार लाग्दैन त्यसो भए।
लाग्दैन। दुर्गा कहाँबाट लाग्छ पार? यत्रो चाहिँ नि तपाईँको चाहिँ काठमाडौँबाट समानुपातिकमा अघिल्लो चुनावमा चाहिँ एक नम्बर पार्टी भए होइन कमाउ थापाको राप्रपा, त्यहाँबाट त पार लागेन। हो दुर्गासँग चाहिँ मैले भने नि उनले चाहिँ नि हल्ली चल्ली हलचल चाहिँ ल्याउँछन् नेपालको राजनीतिमा, त्यति चाहिँ खुबी छ दुर्गा त मान्नुपर्छ सबैले। कमान्डर तोकिदिएर हेर्नु त यहाँ बिजोग बनाइदियो बिचराको, त्यत्रो चाहिँ नि ऋणमा थला परेको छ। फेरि दुर्गाको के छ भन्दाखेरि त्यो त मैले मुक्त कण्ठले चाहिँ प्रशंसा गरिदिन्छु। त्यो बिएनसी मेडिकल कलेज छ नि, मैले पनि चाहिँ फोन गरेर बिचरा त्यो साह्रो गाह्रो परे हुन्छ नि बिचरा, जनताको आर्थिक अवस्था त्यही हो। खनाल दाइ दुर्गासँग त चिनजान छ होला, भनिदिनु न मेरो त यस्तो यस्तो यत्रो पैसै तिर्न सकिनँ भन्दाखेरि, ए दुर्गाजी कता हो? अँ हो म यतै छु। त्यो यति नम्बर बेडको बिरामी बिचरा त्यो पीडित रहेछ है, त्यो मिलाइदिनु भन्दाखेरि त्यहाँ एकाउन्टेन्टलाई बोलाएर ए त्यो बिरामी डिस्चार्ज गरेर पठाइदिनु, त्यो कति हो त्यो मेरो खातामा राखिदिनु है भनेर चाहिँ धेरैको उपकार पनि गरेको छ कि दुर्गाले। त्यो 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 पनि हेर्नु पऱ्यो नि त हामीले। अनि जम्मा 60वटा कोटा दिएको छ राज्यले, 120 नभइकन उसको चाहिँ फुलफिलै हुँदैन, सबै चाहिँ मापदण्ड पुरा गरेको छ। त्यो त राज्यले अपराध गरेको दुर्गामाथि। अनि तीमाथि चाहिँ तपाईँको मुर्दामाथि काँचो यतिका दिनसम्म थुन्ने हो, यो त अपराध हो नि। यो
दुर्गा प्रसाई जेल गएपछि तपाईँले भेट्नु भएको छ, भेट्नु भएको छैन दुर्गा प्रसाईलाई?
दुर्गालाई मैले भेट्न गएँ, मैले जाँदाखेरि चाहिँ नि त्यहाँ प्रहरी परिसर जुन छ नि त्यो सरकारी वकिल कार्यालयमा लगेको छ भनेपछि म त्यहाँ गएँ। त्यहाँ गइसके पछाडि ओहो दिलीरामजी भने है दुर्गाले, ओहो दुर्गा दाइ के छ कसो छ, म दाइ नै भन्छु, कहिले दुर्गाजी भनिन्छ कहिले दाइ भनिन्छ, तर त्यहाँ उनको बयान चलिरहेको थियो कि। अनि प्रहरीहरूले अब त्यो बयानमा प्रभाव पर्छ होला भनेर त्यहाँ धेरै बेर चाहिँ भेट्न दिएन। र त्यो परिसरमै जानु गएर भेट्नु चाहिँ खासै त्यो बाँसघारीमा रुपी कराए जस्तो कि त्यो अवस्था हुन्छ। त्यसो भए हुनाले हो दुर्गाप्रति मेरो सदा सहायता नभएको होइन छ, तर दुर्गाले पनि कस्तो छ भने असल र खराब कसलाई कसको चाहिँ सङ्गत गर्ने भन्ने नै बुझ्न सकेको छैन कि अहिलेसम्म दुर्गाले।
अब त बुझेँ नि दुर्गा प्रसाई जेलमा फसायो भने त उसले
छैन, दुर्गाले अझै बुझेको छैन, दुर्गाले अझै बुझेको छैन।
अब निस्केर आएपछि फेरि यिनीहरूको सङ्गतमा जान्छन् दुर्गा प्रसाई।
होइन अब यो तपाईँको चाहिँ दुर्व्यसनी अघि मैले उदाहरण दिएँ नि, जेलमा बसेर चाहिँ निस्केपछि ऊ दुर्व्यसनी खोज्दै हिँड्छ कि। दुर्गालाई पनि राजनीतिको लाग्यो र अब नसा, अब खोज्दै जाउँ भन्दा कसलाई भेट्ने त भन्दाखेरि यिनै किच्चक छन्। यी किच्चकले त चाहिँ तपाईँको त राजा आउने माहौल चाहिँ भड्काउनु थियो नि त, त्यो भड्काउन सक्सेस भए बेलुका चाहिँ तपाईँको ब्लु लेभल र चाहिँ कुखुरा साप्रा ताने होला नि त्यो दिन।
होइन, नवराज सुवेदी त साँच्चीकै राजा ल्याउन भनेर लागेका छन् नि, फेरि राजाबाटै निर्देशित भएको भन्छन्।
म त पत्याउँदिनँ। हो अहिले नै राजाले यी टट्टुहरूलाई चाहिँ निर्देशन दिन जरुरी पनि छैन।
नवराज सुवेदीलाई पनि दिएन निर्देशन।
किन दिने? दुनियाँ चाहिँ तिनै राजाको चाहिँ बदनाम गरेर चाहिँ पुस्तक छाप्छ, तपाईँको चाहिँ कसले छाप्न लाग्यो त्यो भन्नु न, के लेखे है भनेर। त्यो राजेन्द्र बानियाको चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रममा सुन्नु भएन, अँ मैले यसो पनि गरे हो उसो पनि गरे हो, यिनै चाहिँ राजाले चाहिँ निर्देशन दिएर भनेर के बोलेको थियो। अनि निष्ठा छ है सुवेदीको चाहिँ राज संस्थाप्रति। यी सबै चाहिँ तपाईँको चाहिँ मौकामा चौका हान्ने मात्रै हुन्। मैले त भने बारम्बार महाराज यिनै चाहिँ खिया लागे मण्डलीको चाहिँ वरिपरि घेरामा परेर वनवास लागिबक्स्यो। फेरि पनि भोलिका दिनमा जनताले चाहिँ नेपालको चाहिँ राज संस्था पुनर्स्थापना गरेको खण्डमा यिनै किच्चकहरूकै पनि फेरि घेराबन्दीमा पर्ने हो भने मुलुक छाड्ने अवस्था आउँछ। अवस्था त त्यो ल्याउँछ नि, विकराल अवस्था। काङ्ग्रेस एमाले माओवादीसँग तपाईँ किन डराउनुहुन्छ?
अब सेनालाई अपिल गर्ने रे क्या राजावादीहरूले, हामीलाई सहयोग गर्नु भनेर।
होइन, त्यो त मैले पनि हिजो भनिदिएको थिएँ। तपाईँको द्रव्य मोहमा फसेको सेनाले किन राजा ल्याउँछ?
शाही सेना हो,
कहाँको शाही सेना? जनमुक्ति सेना भन्नुहोस् न,
जनमुक्ति त प्रहरी हो।
होइन? यो चाहिँ नि पहिले पो गोर्खाली सेना भन्थ्यौँ, शाही सेना भनिन्थ्यो। शाही नेपाली सेना हुँदै चाहिँ नेपाली सेनाबाट जनमुक्ति सेनामा रूपान्तरण भएको त राज्यले, राजाले पनि होइन, तत्कालीन सरकारले आतङ्ककारी घोषणा गरेको त्यही आतङ्ककारीको चाहिँ पृष्ठभूमि बोकेको चाहिँ तपाईँको चाहिँ त्यो समूहलाई तपाईँको चाहिँ सेनामा चाहिँ तपाईँको चाहिँ समायोजन हुन्छ कहीँ दुनियाँमा? अनि त्यो सेना त्यो एउटा चाहिँ केएम अधिकारी भनेर 3 वर्ष थपे चाहिँ तपाईँको त्यो प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्मा भन्ने चाहिँ एकजना चाहिँ सेनापतिले, उनको र मेरो मुद्दा चलिरहेछ। मैले त बारम्बार भनेको छु, नायर त लिएर आऊ तिम्रो सम्धिको अदालतमा देखाऊ, मलाई कारवाही गर न भनिरहेको छु मैले अहिलेसम्म। अनि अहिलेका चाहिँ नि बहालवाला चाहिँ तपाईँको चाहिँ जुन सिग्देल छन् नि चिफ साहब, यिनका पनि चारवटा नागरिकता कतिपल्ट भन्नु मैले। अनि सेनाले साथ दिन्छ हो, सेनामा चाहिँ तपाईँको चाहिँ के छ भने राष्ट्र संस्था रहेन भने एउटा छ नि त, त्यो राष्ट्र संस्थाको लिगेसी बोकेर आएको सेना, राजा हटाएपछि भनेर दारा किटेर बस्नेहरू पनि छन्। तर दुर्भाग्य के छ भने नेतृत्वले त्यो चाहिँ समस्या बुझेन। यिनीहरूलाई के छ भने तिनवटा कुरो चाहिँ सेनाले बुझिएको छ कि पैसा, पैसा र पैसा, कहाँबाट लुट्ने त्यो मात्रै जानेको छ।
अब सेनापति नै चेन्ज भएपछि चाहिँ यो सम्भावना बढ्छ।
होइन, सेनापति नै चेन्ज भयो भने उनले त उनको बिडो थाम्ने पो राखेर जान्छन् त, अरू कहाँ दिन्छन्। तर मलाई जहाँसम्म लाग्छ यही किसिमको चाहिँ नि गलत रवैया चाहिँ सेनापतिले पनि सैनिक नेतृत्वले देखाउँछ भने नि मान्दैन अरू जरसाबरले कर्साबरले मान्दैन है। सैनिक ठुलो चाहिँ सैनिक चाहिँ विद्रोहको चाहिँ मैले चाहिँ आशंका चाहिँ मेरो मनमा चाहिँ तपाईँको चाहिँ त्यो उब्जेको छ। कहाँ सहेर बस्छन् तपाईँको? अहिले हेर्नु न, मैले हिजो पनि यो प्रसङ्ग उठाएको थिएँ। तपाईँको चाहिँ त्यो दुईवटा हेलिकप्टर सेनाको त्यो प्रभुराम शर्माले चाहिँ मुम्बईमा चाहिँ तपाईँ एउटा के कार्की भन्ने बिचौलिया छ कि सेनामा, ठेकापट्टा उही मार्फत हुन्छ सबैलाई। 1 अर्ब 25 करोडको चाहिँ बनाउने भनेर चाहिँ पठाएको त खै अहिलेसम्म हेलिकप्टर पनि छैन, त्यो पैसा पनि छैन। के गरे यो? अनि यिनीहरूको बाउको चाहिँ वीरता हो सेनाको सङ्गठन। अनि तपाईँको पृथ्वीनारायण शाहलाई चाहिँ जथाभावी बोल्ने देशद्रोहीलाई सेल्युट गरेर हिँड्नु थुक्क छि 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 छि, शरम लाग्छ दुनियाँमा। मुलुक निर्मातालाई अपमान गर्ने चाहिँ तपाईँको त देशद्रोही होइन। संसारको कुनै पनि तपाईँको चाहिँ राष्ट्रको त राष्ट्र निर्माता त छन् नि, अनि राष्ट्र निर्मातालाई तथा नाम बोल्ने त देशद्रोही हो नि त। सामान्य चाहिँ तपाईँको न्यायको सिद्धान्तले त्यही भन्छ। अनि देशद्रोहीलाई चाहिँ सलाम गर्छ सेनाले भनेपछि अनि यो सेनाको भर पर्ने राजावादीहरू
अब भए भरको सबै शक्ति लगाउँदैछ राजावादीहरूले। अब बालेन शाहसँग पनि राजाले भेट गरे भन्ने कुरा आयो, त्यो कतिको सत्यता होला?
होइन। त्यो भेटघाट केही पनि भएन, छैन, त्यो गलत कुरा हो, त्यो गलत अफवाह होइन, मैले त सूचना पाएको छैन, त्यो गलत कुरा हो।
बालेन शाहसँग भेटे छैनन्, बैठक बसे भन्छन्।
यदि त्यसो हुन्थ्यो भनेदेखि त म तपाईँहरूलाई भनिहाल्थेँ नि मिडियामा भेट भएको यो भनेर, होइन। तर बालेन शाह पनि चाहिँ नेपालको नागरिक हुन्, राजा भनेर सबैका साझा हुन्, त्यो भेट्नु नभेट्नु यी गौण कुराहरू हुन्। तर बालेन शाहले पो राजा ल्याइदिए लागि उनी बिचरा आफू चाहिँ जोगिन मुस्किल भइसक्यो महानगरमा।
जनताको पछाडि, जनता त बालेन शाहको पछाडि धेरै छन् नि त,
होइन, अब यो थिए कुनै समय, यो 64मा माओवादीका पछाडि को थिएन हौ?
अहिले छैन।
थिएन त थिएन र। यो एउटा समय आउँदो रहेछ, समय आउँछ कि हरेक कुराको। एउटा बमन सिंह भन्नेको चाहिँ पछाडि पनि त जनता त थिए नि त, थिएन र। यी सबै चाहिँ जनता भनेको चाहिँ यो चाख्ने मात्रै भयौँ कि हामी, यसले पो गर्ला कि, यसले पो गर्ला कि, यसले पो गर्ला कि, लास्टमा सबै चाहिँ एउटै ड्याङ्गा निस्किन्छ
रासोपाले र बालेनले नै समर्थन गर्यो भने त राजा 100% आउँछन् भन्छ।
होइन। अनि रासोपा र बालेनले चाहिँ नि समर्थन गर्दाखेरि 100% आउँछ, लु गरौँ नि त, ल त्यो पनि परीक्षण गरौँ। चाँदीको थालमा भात खाएँ राजाले खुवाए भन्ने कमाउ थापा त चाहिँ तपाईँको चाहिँ आफ्नो भएन भने अरू यी नयाँ जोगीहरू कहाँबाट हुन्छन्? राजाको माहौल बिगारेर फेरि यो प्रायः चाहिँ पुरानो त छँदैछ छँदैछ किच्चकहरू, अनि महाकुलङ्गार चाहिँ नयाँ, यो नयाँ जोगीले खरानी धेरै धर्छ भन्छन् नि मिडियामा, यसो हेर्नु न नयाँ राजावादीहरूको चुरीफुरी, ए मदेखि बाहेक कसरी ल्याउँदैन, ए ल्याउँछस् तैँले, यो प्रक्रिया के हो त्यो पनि थाहा छैन। ल सेनाले टेकओभर गर्ने भन्छन् कतिपय, अनि सेनाले चाहिँ तपाईँको चाहिँ ल मानिलिउँ सैनिक विद्रोह गरेर चाहिँ सैन्य कु गरेर ल शासन सत्ता सेनाले आफ्नो हातमा लियो अरे, अनि त्यसलाई चाहिँ बुझाउने कहाँ
राजालाई मालिक त राजा हो।
होइन। यदि त्यस्तो थियो भने एउटा सानो विनम्रतापूर्वक मैले तपाईँलाई चाहिँ भने, यदि त्यस्तो थियो भने तपाईँको जनताको अनुमोदन बिना राज संस्था चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हटाउने जुन निर्णय आयो नि, सेनाले जनताको अनुमोदन बिना यो चाहिँ स्वीकार्य छैन भनेर बोल्न सक्यो। अनि तपाईँ सेना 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 भन्नुहुन्छ, यो जनमुक्ति सेनामा रूपान्तरण भइसकेको सेना हो कि होइन भनेदेखि शाही सेना त प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु नेतृत्वलाई।
जो
के कुरो गरे? मैले अघि नै भने नि तपाईँको चाहिँ एउटा त्यो टङ्कताल भन्नेले अमेरिकाबाट चाहिँ कुन कुन मितिमा कसरी कसरी कृत्य नागरिकता लिए अहिलेका सेनापतिले भन्ने त्यो त तपाईँले पनि हेर्नुभयो होला। अनि ल मानिलिउँ राजालाई चाहिँ ल साथ दिनको लागि अहिलेका सेनापति तयार भए अरे, त्यो सूचना त तीभित्र पनि त छन् नि हरामीहरू, छैनन् र? अनि प्रधानमन्त्रीलाई एकल फोन गरेर यस्तो यस्तो भयो भनेपछि त उनले त त्यस्तो बेला त फेरि हरामीहरू सबै एकै ठाउँमा आउँछन् नि त।
अनि त्यहाँ अर्को चाहिँ कुलबहादुर खड्का जस्तो अर्को जर्नललाई त्यहाँ ठिक्क चाहिँ बुख्याचाको रूपमा तिमीलाई चाहिँ नागरिकताको विवाद देखिएको हुनाले तिमीलाई चाहिँ अहिलेको चाहिँ मन्त्री परिषदले चाहिँ बर्खास्त गरी तिम्रो ठाउँमा फलानालाई चाहिँ प्रधान सेनापति नियुक्ति गरेको छ भनेर तुरुन्तको तुरुन्त अर्को पत्र थमाइदिँदैनन्। अनि शान्ति सेनामा गएको कल्याण कोषको के के पैसा चाहिँ तपाईँको राम्रो चरम दुरुपयोग गरिरहेका सिग्देलले राजालाई चाहिँ समर्थन गर्छ, उनी त दाम कहाँ छ त्यो हेर्छन् नि। यति सामान्य कुरो बुझ्नु पर्दैन जनताले।
राजा आउने बाटो कतैबाट छैन। त्यसो भए
राजा आउने बाटो यो अहिलेको परिस्थिति कहीँबाट पनि म चाहिँ देख्दिनँ। यसको लागि भनेको अन्तिम उपाय भनेको जनता नै हो।
जनताले के गर्ने?
जनता नै तपाईँको चाहिँ सडकमा चाहिँ पोखिनै पर्छ। र अब जनता चाहिँ जुर्मुराउँदैछन् पनि। र त्यो बेलामा चाहिँ हामी पनि यहाँ चाहिँ भन्दै आयो भने जनताले अब चाहिँ यी मण्डलहरू छाड्दैन नै, छाड्दैन नि। यिनीहरूको चाहिँ छाला तार्छ नि मण्डलहरूको, यी किच्चा खालका मण्डलहरूको। जनताले नै त्यो गरिसकेपछि त कसैको केही लाग्दैन। नआऊ तिमीहरू, तिमीहरू नआऊ, तँ आयौ होइन, बदनाम पनि राम्रो गरिदेऊ राजाको। यति भएपछि अब आनन्दले धुरीतिर कुरी फर्काएर सुत, सडकमा नआऊ।
हस् त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।